हामी the ब्रिटिश कलेजको स्टुडेन्ट हो। अनि हामीलाई हाम्रो शिक्षा चाहिँ शिक्षा मन्त्रालयमा स्वीकृति चाहिँ कसरी लिनुभएको रहेछ भने त्यो देखाइदेऊ त। यो चाहिँ त्यही शिक्षा मन्त्रालयले दिएको स्वीकृति हो र यो अहिले त्यही शिक्षा मन्त्रालयले रद्द गरेको पेपर हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएर यो विभिन्न खालका फाइलहरू लिएर ब्रिटिश कलेजले हामीलाई ठग्यो भनेर यहाँ आउनुभएको छ। अहिले रास्वपाकै सरकार छ देशमा, होइन? के भन्न चाहनुहुन्छ आजबाट यहाँ किन आउनुभयो?
हाम्रो त अब लास्ट होप भनेको यहाँ दुई तिहाईको सरकार हुनु भएर आएको हो। हामी पुलिसले सिआइबीले हाम्रो कम्प्लेन जाहेर दर्ता गरिदिनु भएको छैन। अनि त्यस पछाडि हामीले न्याय पाएको भनेको यति हो, हामीलाई सर्वोच्च अदालत जानु भन्नुभएको छ। हामी 3-4वटा ब्याचको धेरै पीडित विद्यार्थीहरू छ। अब कतिलाई रिफन्ड दिएर भगाउनु भयो, कतिलाई धम्की दिएर भगाउनु भयो। हामी स्टुडेन्ट युनियनले एकदमै सहयोग चाहिँ गरिरहनु भएको छ, तर अहिले चाहिँ जसको सरकार हो उहाँको शिक्षा विभागमा पनि आएर आफ्नो कुरा राखौँ भनेर चाहिँ हामी आएर यहाँ गरेको।
अहिले तपाईँहरू सम्बन्धित
अनि हजुरहरूलाई देखेर हजुरहरूलाई पनि सहयोग मागेको।
अब कतिजना चाहिँ ठगिनु भएको छ, कतिजनाको दरमा हुनुहुन्छ र कति पैसा ठगिनु भएको छ ब्रिटिश कलेजबाट?
ठगिनु मात्रै होइन, शोषण, इभन हजुरको नाम पनि रहेछ यहाँ, पत्रकारहरूलाई पनि बन्धक बनाइएको छ। ठगिने मात्रै होइन, शोषण एकदमै बेसी छ यहाँनिर। हजुरहरूले एकदमै केस स्टडी गर्नुभयो भने एकदमै धेरै कुरा भेट्टाउनुहुन्छ। हामीलाई बन्धक बनाउनदेखि लिएर इभन
मलाई पनि बन्धक बनाएको थियो, यही यो मेरो फाइल पनि, होइन?
हो। हजुर हजुर हजुर,
तर ब्रिटिश कलेजबाट चाहिँ कति ठगिनु भयो भन्ने चाहिँ आएको छैन क्या।
कति ठगिनु भयो भन्दा म चाहिँ दुबई गएको छैन पर्सनल्ली। मैले चाहिँ दुबईको स्टुडेन्ट्सहरूले ऊ हो आवाज उठायो धेरै, अनि मेरो सोसल मिडियामा फलोवर्स बेसी भएको भएर मैले क्याम्पेन चलाइदिएँ। किनकि हामी स्टुडेन्टसँग पावर थिएन, हामीलाई भनेको मिडिया कभरेजै थियो हाम्रो पावर। न हामीसँग पुलिसको नम्बर छ, न कन्ट्र्याक्ट छ, हामीसँग केही छैन। जसको नेटवर्क उही किङ रहेछ, नेटवर्किङ जस्तै होइन। त्यही भएर हाम्रो त छैन केही पनि। हामीले त्यही भएर नेसनल कभरेज, मिडिया कभरेजै लिनु पर्यो नि त। किनकि हामीलाई प्रोटेक्सन जब मिडियाले बोल्दै आवाज उठायो, स्टुडेन्ट युनियनहरू जानुभयो, जब हामीले धेरैसँग गुहार माग्यौँ, we accept help from everyone भनेर। किनकि सुरुमा हामीले लयर लग्दाखेरि सरले हाम्रो लयरलाई नै किनिदिन्छु भन्नुभयो। मिडियाहरू, इभन मिडिया हाम्रो पात्रदेखि लिएर कस्तो कस्तो मिडियाहरूले कलेजको सपोर्टमा लेखिरहनु भएको छ, जब एउटा स्ट्याम्पको भरमा कसले अथोराइज गरेको सिग्नेचरहरू केही पनि छैन। मिडियाले पनि भेरिफाई त गर्नुहुन्छ होला नि। स्टुडेन्टले चाहिँ हजारौँवटा एभिडेन्स दिने, कलेजको चाहिँ एउटा बोलीमा मात्रै त हुँदैन नि, एभिडेन्स त कलेजसँग।
ओके, अहिले एक्सन ओरिएन्टेड सरकार छ, सम्बन्धित मन्त्रालयहरू छन् होइन? अहिले त तपाईँहरूको गुनासो त यति छिटो इमिडिएटली सम्बोधन हुन्छ, तपाईँहरू जानुभएको छैन मन्त्रालय सम्बन्धित?
हामीले शिक्षा मन्त्रीलाई पनि भेटिसकेका छौँ, उहाँसँग पनि हामीले फोटोहरू त सार्वजनिक गरेका छौँ, तर उहाँले चाहिँ सिआइबीकोमा गएको छ, त्यहाँनिर हेर भन्नुभयो। सिआइबीकोमा जाँदाखेरि हाम्रोमा आएको छैन, दुबईको ब्रिटिस इम्पेरियल एजुकेसनको आएको। किनकि दुबईको हामी त फरेन अफिलिएटेड कलेजबाट फस्यौँ, जहाँ चाहिँ यहाँ एक वर्ष पढ्यो, तर डाइरेक्ट कन्सल्टेन्सीबाट जानु भन्नुभएको धेरै 400-500 विद्यार्थीको हाम्रो ग्रुप छ। अहिले 90 डेज पिरियड चाहिँ गभर्मेन्टलाई हामी गुहार मात्रै मागौँ, त्यसपछि मात्रै माइती घरमा आउला भनेर हामी बसिरहेछौँ।
ओके, तपाईँहरू स्टुडेन्टहरू युनाइटेड हुनुहुन्छ नि?
युनाइटेड छौँ, तर कतिजना चाहिँ 2-3 जना चाहिँ कलेजको सपोर्टमा बोलिरहनु भएको छ।
तर तपाईँहरू अहिले किन?
अहिले कोर्स रद्द भएपछि चाहिँ केयु युनिभर्सिटीमा फोटो नि हालिरहनु भएको थियो, उहाँहरूको निजी मामला चाहिँ हामीलाई थाहा भयो।
अब तपाईँहरूको माग चाहिँ के ठ्याक्क भन्नुहोस्।
हाम्रो माग भनेको सुरुमा कारवाही गर्नु पर्यो, अनि साँचो बोल्नु पर्यो, त्यसपछि कानुनले जे भन्छ विद्यार्थीलाई कसरी व्यवस्थित गर्ने, हामीलाई विद्यार्थी हुन दिनु पर्यो।
पीडित चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको समूहमा?
पीडित 2023 ब्याचमा 8 जना जस्तो हुनुहुन्छ, 24 ब्याचमा 15-17 जना, 25 ब्याचमा 12 जना र 2026 ब्याचको 8-10 जना हुनुहुन्छ। अब त्यसमा कतिले आवाज उठाइरहनु भएको छ, कतिले उठाउनु भएको छैन। हामीले चाहिँ फ्युचरमा हामी जस्तै कोही नफसोस् भनेर हामी निरन्तर उनीहरूको लोभ, डर, त्रास, दबाबदेखि नै नहटेको हो पछाडि।
कलेजसँग चाहिँ तपाईँहरूको समन्वय भएको छ कि छैन अहिलेसम्म?
हामी उनीहरूसँग पर्सनल्ली नभेट्ने, हामी उनीहरू लिगल मिडिया कन्फरेन्समा आउँछ भने, लिगल जान्छ भने we are ready. तर हामीलाई कति हिमालयन जाबादेखि म्यारियटदेखि कता कता मिटिङमा बोलाउँछ, हामी त्यसरी सार्वजनिक स्थलदेखि बाहिर, सरकारको निगरानीदेखि बाहिर जाँदैनौँ। हामी जे जति बेला पनि न्यारेसन चेन्ज गरेर फसाइदिन सक्नुहुन्छ।
भनेको कतिजना चाहिँ कति लाखको दरले ठगिनु भएको छ?
त्यो जो जति वर्ष पढ्नुभयो, जस्तै फर्स्ट इयरको फी, सेकेन्ड इयरको फी, थर्ड इयरको फी हुन्छ। कतिलाई दुबई लगेर स्टुडेन्ट कार्डमा not allowed to work भनेर चाहिँ लेबर कार्ड दिनुभएको छ। लेबर युनियनमा गएर लड भन्नुभएको छ। कतिजना टोइलेटको इन्चार्ज हुने, भारी बोक्न जानु, त्यस्तो काम दिनुभएको छ। इन्टर्नसिप भनेको त एउटा होटलमा डायरी पेन लिँदै सिक्ने हो नि त, काम गर्ने हो, सिकाएको कामहरू गर्ने हो। तर सबैलाई लेबर कार्डहरू बनाइदिने बिचल्ली छ। इभन एचएमको मात्रै होइन, मलाई कम्प्युटर साइन्सकोहरूले पनि मेसेज गर्नुभएको छ। Same institute, the Woolwich Institute, उनीहरूले कन्सल्टेन्सी स्टार मल पुतली सडकको थर्ड फ्लोर एक्सेल कन्सल्टेन्सीबाट लानुहुन्छ सबै स्टुडेन्टलाई। अनि त्यस पछाडि त्यो पनि रेजिस्टर छैन भन्ने सुन्नमा आएको छ।
भनेपछि अब तपाईँहरूले एक एक गर्दै नछाड्ने थिइन् ब्रिटिस कलेजका साउलाई।
हामी साउला मात्रै होइन, हामी चाहिँ न्यायको पक्षमा हिँड्दा हिँड्दै इभन मिडियालाई पनि नछाड्ने स्थितिमा पुग्यौँ। किनकि मिडिया प्राइम टेलिभिजन ऋषि धमला सरले कलेजको मात्रै कुरा सुन्नु भएको छ, हाम्रो पनि कुरा सुनिदिनुहोस्। कति मिडियाले हाम्रो कुरा सुनिदिन खोज्दाखेरि दुईतर्फी कुरा सुनौँ भनेर जाँदा हजुरहरूलाई नै बन्धक बनाइयो। किन त त्यस्तो? कसले सहयोग गरिरहेछ? Are they bureaucrats, are they government? को हो त? अब न्यायपालिकामा जाने त कार्यपालिकाले काम चेक एन्ड ब्यालेन्सको लागि। तर हामी चाहिँ स्टिल 90 डेज चाहिँ यहाँबाट सहयोग
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनुभएको छ। बालेन्द्र शाह प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। अहिलेका पावरफुल सरकार भनेर नामाकरण गरिएको छ। कतिको आशावादी हुनुहुन्छ यो सरकारबाट?
आशावादी भएरै आएको हो। अब काम हेरौँ होइन, अब कतिको गरिदिनुहुन्छ। आशावादी भएर अब कम्प्लेन त माथि शिक्षा शाखामा हिजो र आज बुझाएको छौँ, उहाँहरूले सक्दो सहयोग गर्छु भनेर भन्नुभएको छ। अब भर्खर हिजो र आज भयो, भोलि पर्सि के के हुन्छ हेर्दै जाऊँ।
अब यहाँबाट बालेन शाह, रवि लामिछाने, सुदन गुरुङलाई चाहिँ के भन्नुहुन्छ हजुर?
उहाँहरूलाई अब हेरिदिनुहोस् होइन। अब हजुरहरूको धेरै काम होला, बाहिर बोर्डर इस्यु, जियो पोलिटिक्स हेरिरहनु भएको होला। हामीसम्म कहिले आइपुग्नुहुन्छ? हामी प्रतीक्षामा छौँ, न्यायको प्रतीक्षामा छौँ।
ठिक छ, यो तपाईँहरूको गुनासो भयो होइन। अब यो गुनासो बाहिर प्रकाशन भइसकेपछि सम्बन्धित कलेजले पनि तपाईँहरूलाई यथाशीघ्र वार्ता गरोस्। यो तपाईँको एकतर्फी मात्रै गुनासो सुनेका हौँ, यति सुन्दैमा सबै सही हो भन्ने चाहिँ होइन, तर वार्ता चाहिँ अब कलेजले यथाशीघ्र तपाईँहरूसँग वान टु वान गरोस् है। हाम्रो पनि।